बाँच्नै मन लाग्दैन।
तर सानो नानीहरू छन् तपाईँको, नरुनु नरुनु।
जति गरे पनि कहिल्यै उनको लाग्दैन, कहिल्यै भने जस्तो हुँदैन। गर्न खोजे पैसा हुँदैन, बच्चा बिमारी छ त्यही माथि नानी पनि सधैँ बिमारी हुन्छ। उपचार गर्न पाएन, एक फेर राम्ररी उपचार गर्न पाए हुन्थ्यो, त्यो पनि छैन। आफूले दबाई खाइराख्नुपर्छ। कहिले पनि कुनै दिन हाँस्नुसम्म सक्दिनँ म। बच्चाहरू झन् दुःखमाथि बिमारी भएर उपचार गर्न पाएको छैन। पाटनमा देखाएको छातीमा दाग देखिएको छ।
एउटा फ्रेममा तपाईँले देखिसक्नु भएको छ एउटा पीडित चेलीको दुःख तपाईँहरूलाई देखाउँदैछु। विशेष गरी काखमा सानो बच्चा बोकेर बसेकी एकजना शारीरिक रूपमा अशक्त भएकी एकजना महिलालाई तपाईँलाई देखाउँदैछु, जसले दुःखमाथि दुःख पाउनु भएको छ। उनको भाग्यमा आजसम्म सुख भन्ने चिजै लेखेको देखिएन। पक्कै पनि उहाँको खास समस्या के हो, के कारणले उहाँ एक्लै हुनुभएको छ र मिडियामा रोइकराई गर्नका लागि गर्नको निमित्त आउनुपर्ने बाध्यता किन पर्यो भन्ने विषयमा आज तपाईँलाई देखाउने जसको स्वागत छ यहाँलाई, नमस्कार।
नमस्कार,
के नाम हो तपाईँको?
मेरो मनमाया श्रेष्ठ।
मनमाया श्रेष्ठ।
हजुर, मेरो नेपालगञ्ज।
घर चाहिँ कहाँ हो नि तपाईँको? नेपालगञ्ज चाहिँ तपाईँको घर। अनि को को बस्नुहुन्छ तपाईँ यो घरमा? के भएको हो खास? तपाईँ किन मलाई अब रुँदै रुँदै फोन गर्नुभएको थियो तपाईँले होइन? के भएको हो खास, तपाईँको समस्या के हो भन्नुहोस् त?
मेरो समस्या, मेरो बाबु र नानी अहिले बिमारी भइराखेको छ। घरमा केही पनि छैन, श्रीमानले छोड्नुभएको हो, कता हुनुहुन्छ थाहा पनि छैन। भएको 14 महिना भइसक्यो। अहिले म अलपत्र अवस्थामा छु। मलाई अब हार गुहार गर्ने मान्छे पनि कोही पनि नभएको हुनाले मैले डाकेको हजुरहरू।
भनेपछि तपाईँको माइती चाहिँ कहाँ हो त?
मेरो माइती त म खास स्याङ्जा हो जन्मभाग। अब म अन्तै धेरै ठाउँमा बसेर हुर्केको हुनाले अब के भन्नु, जहाँ बसे त्यहीँ भन्नुपर्छ,
भनेपछि स्याङ्जामा तपाईँको माइतीमा चाहिँ को को हुनुहुन्छ त? बुवा, आमा, दाजु भाइ, दिदी बहिनी को को हुनुहुन्छ तपाईँको घरमा?
कोही पनि हुनुहुन्न। म बच्चैदेखि कहिले कहाँ बसेँ कहिले कहाँ बसेँ,
त्यसरी हुर्किनु भयो।
जन्म ठाउँ मात्रै मलाई थाहा छ।
स्याङ्जामा जन्म्या भन्ने चाहिँ थाहा छ, तर बुवा आमा बित्नुभएको?
हजुर,
तपाईँ कति वर्षको हुँदा बुवा आमा बित्नुभयो?
बुवा बित्नुभएको त त्यस्तै 4 वर्षको थियो होला। आमा पनि घर छोडेर हिँड्नुभएको, त्यही पनि आमा हुनुहुन्न, पछि भेटेर पनि बित्नुभयो। उहाँ बित्नुभएको पनि भयो होला। उहाँलाई पनि अर्कैको पर अर्काले नै जङ्गलमा मारेको भनेर रिपोर्ट आएको थियो मर्थ्यौँ। अनि कति 58 होइन 66 सालको घटनामा बित्नुभयो।
त्यस उहाँ तपाईँ भनेपछि बुवा बित्नुभयो सानै, तपाईँ सानै हुँदा बुवा बित्नुभयो, आमाले पनि तपाईँलाई छोडेर हिँडिदिनु भयो, तपाईँ सडकमै अरूकै घरमा हुर्किनु भयो। कसले हुर्कायो तपाईँलाई?
अब नाम लिन त धेरैजना हुनुहुन्छ भन्ने हो कि जे होस् बस्ने ठाउँ दिनुभयो, पढ्ने पढेँ, धेरै थोरै पढेँ।
कति पढ्नु भएको छ?
मैले +2 पास गरेको छु।
तपाईँको जन्मबाटै भयो आवाज अनि खुट्टाहरू हातहरू तपाईँको अलिकति एक साइड समस्या रहेछ, जन्मिँदै यस्तै हो,
हजुर, मेरो जन्मजातै हो। अहिले अलि बढी कष्ट छ, पहिलाभन्दा अझै बढी कष्ट छ।
दुःख छ। अनि भनेपछि तपाईँ अरूकै घरमा हुर्किनुभयो, कुन ठाउँमा तपाईँ हुर्किनुभयो पछि? स्याङ्जा छोडेर आउनुभयो, बुवा आमाले त्यहाँबाट तपाईँलाई बुवा बित्नुभयो, आमाले पनि छोडेर गएपछि त्यहाँ बस्नु सक्नु भएन, त्यहाँबाट कहाँ जानुभयो त तपाईँ?
म बुटोल बसेँ, भैरुवा बसेँ पहिल्यै। पछि चापाकोटबाट म हुर्केर म काठमाडौँ आइकन बसेँ।
अनि काठमाडौँ आएर चाहिँ कसकोमा बस्नुभयो त, के काम गर्नुभयो?
म दोकानतिर काम गरेर बसेको हो।
सजिलैसँग काम दिए?
काम दिन त धेरै कष्ट थियो। म कोठा भाडा गरेर दोकान गरेर बसेँ अनि पछिबाट चिया पसल खोलेर बसेको थिएँ।
अनि बिहे चाहिँ कति वर्ष अगाडि भयो तपाईँको?
मेरो 9 वर्ष, 8 पुरा भयो, 9 वर्ष भयो।
बिहे गर्नुभएको 9 वर्ष भयो।
हजुर हजुर
दुईजना बच्चाहरू छन्, एकजना छोरी र एकजना छोरा।
हजुर
अहिले काखमा भइरहेको चाहिँ तपाईँको छोरा होइन त?
हजुर।
कति वर्षको हुनुभयो उहाँ?
15 महिना भयो।
15 महिना भयो।
हजुर
अनि छोरा जन्मिने बित्तिकै तपाईँको श्रीमानले छोडेर हिँड्नुभयो तपाईँलाई?
हजुर।
कति दिनमा, एक महिनामा?
त्यही 1-1.5 महिना यस्तै थियो। त्यो
श्रीमान चाहिँ के भएर छोडेर हिँड्नुभयो त तपाईँलाई? उहाँ अर्को केटी लिएर हिँड्नुभयो कि अथवा तपाईँले केही गल्ती गरेर पो उहाँले त्यसरी हिँड्नुभयो कि अथवा के भयो खास?
थाहा छैन त्यो त। घरमा झगडा त घरमा झगडा त हुन्थ्यो।
यता हेरेर भन्नुहोस् न, यता क्यामेरामा हेरेर।
अब मैले काम गर्न नसकेपछि झगडा भइरहेको थियो। अनि तैँले केही गर्न सक्दैनस्, खालि सबै थोक मैले गर्नुपर्छ हेनतेन भन्नुहुन्थ्यो।
के भन्नुहुन्थ्यो उहाँले?
लकडाउन थियो त्यतिखेर। अनि म पनि अपरेसन गरेर बसेको, घाउ पाकिरहेको थियो यताउता।
के को अपरेसन गर्नुभएको तपाईँको?
मेरो त्यही बाबु जन्मिँदाखेरिको अपरेसन हो।
ए, बच्चा चाहिँ अपरेसन गरेर निकालेको।
हजुर हजुर।
अनि उहाँसँग भेट चाहिँ कसरी भएको थियो तपाईँको? बिहे कसरी भयो? प्रेम विवाह लभ गरेर बिहा गर्नुभयो कि अरू कसैले मिलाइदियो?
होइन, मैले होटल गर्दाखेरि भेटेको थिएँ।
अनि के भन्नुभयो त, कसरी बिहे भयो त? एकै भेट्ने बित्तिकै त बिहे भएन होला नि त, कसले मिलाइदियो?
होइन, कुराकानी गरेर।
लभ पर्या हो
अब नभन्दा पनि कुराकानी, ऊ पनि दुःखै पाएको जस्तो देखेँ। अनि त्यसरी 1-2 महिना उसलाई कुरेँ। त्यसपछि ऊ कामबाट आउँथ्यो, ठिकै छ त नै, यतिको मान्छेले हेर्छ भनेर मैले एउटा विश्वास त हो नि, एक्लै बस्नुभन्दा साह्रो भयो भने केही न केही हुन्छ। मेरो दोकान मलाई पनि केही हेल्प हुन्छ, किनकि हात खुट्टाले पनि त्यति मिल्थेन। अहिले जाडोमा झन् कष्टकर हुन्छ, त्यो भएर।
भनेर चाहिँ तपाईँले बिहे गर्नुभयो।
हजुर हजुर।
अनि बिहे गरेर सुरु सुरुमा तपाईँलाई माया गर्नुहुन्थ्यो उहाँले?
राम्रै थियो।
के भन्नुहुन्थ्यो?
अब भन्नु त के भने ऊ काममा जान्थ्यो, जे होस् रङको काम।
के काम गर्नुहुन्थ्यो अरे उहाँ? रङ लगाउने काम गर्नुहुन्थ्यो। अनि के भन्नुहुन्थ्यो?
अब घरको खर्च हेरिदिन्थ्यो, अरूभन्दा पनि घरको खर्च हेरिदिन्थ्यो, त्यति थियो। कमाइ त केही पनि अब त्यति साह्रो यताउता केही पनि गर्थेन। मैले व्यवहार मैले टार्थेँ, किनकि म आफै होटल थापेको हुनाले मैले नै टार्नु पर्थ्यो काठमाडौँको ठाउँमा। अनि उहाँले अब त्यही साँझ बिहान कमाएर खानालाई पुगेको थियो।
भनेपछि तपाईँको नागरिकता सागरिकता केही पनि छैन।
केही पनि छैन।
अहिले तपाईँको जेठी छोरी कति वर्ष कि?
8 वर्ष
8 वर्षको छोरी र यो सानो बाबु 15 महिनाको, 15 महिनाको सानो बाबुलाई अहिले खानको लागि यहाँ तपाईँ एक्लै हुनुहुन्छ, एउटा कोठा भाडामा लिएर बस्नु भएको छ, कोठाको भाडा पनि तिर्नु पर्ला, खाना पनि खानु पर्ला, अनि कसरी मिलिराखेको छ त, कसरी जीवन चलाइराख्नु भएको छ त अहिले?
15 महिना। अहिले त बाबु साह्रै बिमारी छ। अरूभन्दा पनि बाबुको उपचारको लागि साह्रै अप्ठ्यारो परेको छ मलाई। खाना बरु एक छाक खाएर भए पनि बसिन्छ, उपचार अब गर्नलाई बाटो छैन।
अनि बाबुलाई चाहिँ के भएको?
बाबुलाई यो छातीमा दाग देखाएको छ। अब रिपोर्टको लागि कान्ति बाल हस्पिटल जानु भनेर पठाएको छ पेपर। लिन जानु पैसा छैन, खानालाई त पैसा छैन, अब रिपोर्ट कसरी कसरी झिक्ने भनेर बसिराखेको छु। यति नै भन्ने कुरा आएको छैन।
अब अनि श्रीमान कहाँ जानुभयो खोज्नु भएन तपाईँले? उहाँहरू केटी लिएर जानुभयो कि अथवा उहाँ चाहिँ काम गरेर कमाउन जानुभएको छ कि?
खोजेको खोजेको उसको मान्छे पनि आएर बस्यो, 1-2 महिना बस्यो, तर वास्ता गरेन। त्यसपछि घर पनि छैन भन्छ, घरमा केही छैन, त्यसको सम्पत्ति केही छैन, किन आउँछ र यहाँ? जहाँको पनि त्यस्तै हो त्यो, हामीलाई थाहा छैन, नआइज भन्छ।
त्यसो भनेर भन्नुहुन्छ। सासू ससुरा को को हुनुहुन्छ थाहा छ?
सासू छ।
माया गर्नुहुन्छ उहाँले कि गर्नुहुन्न?
यस्तो अपाङ्गलाई बिहा गरेर मेरो सती छोरोले यस्तोलाई बिहा गर्यो भने वास्ता गर्नुहुन्न।
भनेपछि तपाईँ अहिले खानको लागि तपाईँको घरमा चामल छैन, किन्नको लागि तरकारी छैन, बच्चाको उपचार गरेर बच्चाको ज्यान बचाउनको लागि यो सानो यसो कति राम्रो बच्चा छ हेर्नुहोस् त, यो बच्चाको पनि छातीमा समस्या देखिएको छ है,
छातीमा समस्या दाग छ, हजुर बेजैमाथि उपचार गर्नुहोस् के भन्नु भन्न सकिन्न भनिराखेछ। रोइरहेको छ रातभरि, यत्तिकै च्यापेरै बस्नुपर्छ। पहिला पहिला त अब दिदी चाहिँ छोडेर यताउता हिँड्नु भ्याउँथ्यो भने अहिले त छोड्नै भ्याउन्न। 24 घन्टा यत्तिकै च्यापेर बस्नुपर्छ, धेरै गाह्रो छ मलाई।
धेरै गाह्रो छ। एक त खानेकुरा छैन, अर्को त्यहाँमाथि बालबच्चा बच्चा भइदिन्छन्, न बुवा आमा हुनुहुन्छ तपाईँको, न सासू ससुराले तपाईँलाई सपोर्ट गर्नुहुन्छ, न तपाईँको श्रीमानले तपाईँसँग बस्नुभयो, छोडेर जानुभयो, तपाईँलाई एक्लै पारेर जानुभयो। जीवनभर साथ दिन्छु भन्ने त्यो व्यक्ति तपाईँसँग बिहा हुनुभन्दा अगाडि, तपाईँलाई चाहिँ बिहे गर्नुभन्दा अगाडि म छु, म साथ दिन्छु भन्ने तपाईँको श्रीमान आज तपाईँलाई अलपत्रमा पारेर भाग्नुभएको छ घर छोडेर। अनि अहिले कसरी खाइराख्नु भएको छ त तपाईँले? अब 14 महिनादेखि तपाईँको श्रीमान पनि यहाँ हुनुहुन्न, तपाईँको काम पनि अहिले छैन, सानो बच्चा लिएर पनि खुवाउनै पऱ्यो, स्कुल पनि पढाउनु पऱ्यो होला होइन? अहिले चाहिँ कसले चाहिँ सहारा दिइरहनु भएको छ त तपाईँलाई?
अहिले नानीलाई त एकजना भाइले हेर्नुहुन्छ,
पढाइदिनु भएको छ?
पढाइदिनु भएको छ, फेरि उतैबाट तिर्दिनुहुन्छ। केही पऱ्यो भने दिदी मलाई कल गर्नु, कापी कलम चाहियो भने म स्कुलबाटै पठाउँछु भन्नुहुन्छ। त्यतिसम्म नानीलाई भयो। दसैँबाट यता मात्रै स्कुल गएको छ, के भन्नु 2 वर्षदेखि घरमै बसिराखेको थियो।
अनि भनेपछि तपाईँ अहिले भोकभोकै घरमा बस्नुहुन्छ? भोकभोकै नै हो,
भोकै हो, अब केही छैन।
खानेकुरा केही छैन, बच्चा बच्ची पनि भोकभोकै राख्नुहुन्छ त? अनि यता वरिपरि काले कसैले सहयोग गर्दैनन्?
झन् कुरा काटेर बस्छ, झन् हेप्छ, यहाँबाट निस्केर जा भन्छ, ठाउँ छोडेर जा भन्छ।
कसले भन्नुहुन्छ त्यो चाहिँ?
गाउँकोले पनि यही भन्छ, हेनतेन भन्छ,
घरबेटीलाई भाडा तिरिरहनु भएको छ समयमा? सक्नु भएको छैन।
सकेको छैन। त्यो भएर निस्केर जाऊ, अन्त्य खोज सस्ता।
अब के सोच्नु भएको छ त जीवनमा? तपाईँले सुख त कहिल्यै पाउनु नै भएन, तर दुःखले पनि
कहिले पनि भएन, दुःखमाथि झन् दुःख, झन् दुःख आएको आएछ।
तपाईँलाई सहारा दिने कोही पनि भएनन्। तपाईँ यो दुनियाँमा बिल्कुल एक्लो हुनुहुन्छ। दर्शकवृन्द, एकदमै पीडा, एउटी चेली भक्कानिएर रोइरहनु भएको छ। एउटा 8 वर्षको छोरी अनि 15 महिनाको सानो नानीलाई काखमा लिएर खानाको खोजीमा, भातको खोजीमा र सानो नानीको उपचार गर्नका लागि भौतारिरहेकी छिन्। सपोर्ट गरिदिनु होला, सहयोग गरिदिनु होला। तपाईँहरूले हामी स्क्रिनमा उहाँको फोन नम्बर राखिदिन्छौँ, उहाँलाई फोन गरेर सहयोग गर्नु, जे सकिन्छ त्यो सपोर्ट गरिदिनुहोस्, मेरो अनुरोध छ। अब तपाईँलाई सधैँभरि यहाँ बस्न दिँदैनन् होला घरबेटीले पनि, भाडा नतिरेपछि घरबाट निकालिदिए भने के गर्नुहुन्छ, कहाँ जानुहुन्छ त तपाईँ?
थाहा छैन त्यो त,
कहिलेकाहीँ विरक्त लाग्छ होला जीवन देखेर,
बाँच्नै मन लाग्दैन।
तर सानो नानीहरू छन् तपाईँको, किन बाँच्न मन लाग्दैन तपाईँलाई? यता हेर्नुहोस् त, नरुनु नरुनु।
जति गरे पनि कहिल्यै उँघो लाग्दैन, कहिल्यै भने जस्तो हुँदैन। गर्न खोजे पैसा हुँदैन।
अवस्था परिरहेको जीवनमा तपाईँलाई नआत्तिनुहोस्, नआत्तिनुहोस्। हेर्नुहोस् त, तपाईँका बच्चा बच्ची हुर्किँदैछन्। यी बच्चा बच्चीले पक्कै तपाईँलाई सुखको त्यो दिनको आभास पक्कै गराउँछन्। बच्चालाई हुर्काउनु छ नि तपाईँले, होइन? के सम्झिनुभयो तपाईँले?
बच्चा बिमारी छ, त्यही माथि नानी पनि सधैँ बिमारी हुन्छ। उपचार गर्न पाएन। एक फेर राम्ररी उपचार गर्न पाए हुन्थ्यो, त्यो पनि छैन। आफूले दबाई खाइराख्नुपर्छ।
यो भगवान्ले पनि कुन दिनको यो परीक्षा लिइराखेको छ तपाईँसँग, होइन? एकदमै चोटमाथि चोट तपाईँलाई थुपारिदिएको छ। सानो बालककालमा त तपाईँले खुसी भन्ने कहिले पनि पाउनु भएन, किनभने बुवा आमाले तपाईँलाई तपाईँ सानै हुँदा छोडेर जानुभयो।
कहिले पनि कुनै दिन हाँस्नुसम्म सक्दिनँ म। बच्चाहरू झन् दुःखमाथि बिमारी भएर उपचार गर्न पाएको छैन। पाटनमा देखाएको छातीमा दाग देखिएको छ। भोलि जाँच गर्नु छिटोभन्दा छिटो, चिसोबाट जोगाउनु पर्छ, त्यो पनि छैन।
डाक्टरले भन्न त भनिदिनुहुन्छ, तर तपाईँसँग टिकट काट्ने पैसासम्म छैन।
छैन।
नरुनु ल, नरुनु। तपाईँको पनि खुसी हुने दिन आउँछन्, तपाईँको पनि सुख पाउने दिनहरू आउँछन्। त्यसका लागि तपाईँले यी सन्तानलाई हुर्काउनु छ। जीवनभर चोटै चोट, यो 27 वर्षको उमेरमा पुगिरहँदा पनि तपाईँले चोट बाहेक अरू केही पनि पाउनु भएन।
पाइनँ।
पक्कै पनि दर्शकवृन्द, यो चेलीको, एउटा पीडित चेलीको यो दुःख देखिसकेपछि तपाईँले सपोर्ट र सहयोग गरिदिनु होला म अनुरोध गर्न चाहन्छु। आफ्नो सानो बच्चालाई बचाउनका निमित्त र बच्चाको छातीमा दाग देखिएपछि, बच्चा छोरा र छोरी बारम्बार बिरामी भइरहेपछि नरो भनेको हेर्नु त, सानो बच्चाले तपाईँको आँखाको आँसु पुछिदिँदैछ,
है, बुझ्छ सबै कुरा, सबै कुरा बुझ्छ,
बुझ्छ? दुःख छ मम्मीलाई भनेर थाहा छ होला।
सबै कुरा बुझ्छ। केही चाहिए पनि यो ल्याऊ भने पनि ल्याउँछ। ठुलो ठुलो छोरी
आँसु पुछिदिनु त एकचोटि मामुको, हेर्नु त मामु रोको, आँसु पुछिदिनु ल, छोराले आँसु पुछिदिनु ल, आँसु पुछिदिनु मम्मीको आँसु पुछिदिनु है। पक्कै पनि दर्शकवृन्द, तपाईँले यो दृश्य देखिसकेपछि तपाईँलाई पनि यो कथा उहाँको चाहिँ व्यथाले मन छुन्छ र उहाँलाई सपोर्ट गर्नुपर्छ भन्ने लाग्छ भने कृपया तपाईँहरूले सबैले सपोर्ट गरिदिनु होला। जो जोसँग अनावश्यक रूपमा खर्च गर्ने पैसा छ, जो जोसँग चाहिँ पैसा छ, जसले चाहिँ सपोर्ट गर्न चाहिरहनु भएको छ भने कृपया तपाईँले यो ठाउँमा सहयोग गरिदिनु होला। हाम्रो अनुरोध छ तपाईँहरू सबैलाई, किनभने एउटा पीडित चेली तपाईँहरूको आशामा बाँचेकी छिन्। यो सानो नानी, यो सानो बाबु 15 महिनाको यो बच्चालाई यति बेला तपाईँको सपोर्ट सहयोगको खाँचो छ, सहयोग गरिदिनु होला अनुरोध गर्न चाहन्छु। अन्त्यमा तपाईँलाई हेर्ने तपाईँको श्रीमानलाई यहाँबाट बोलाउन चाहनुहुन्छ, आउनुहुन्छ कि?
मैले धेरैचोटि
यता हेरेर बोलिदिनुहोस् न।
कोसिस गरिसकेँ, उसको आफन्तहरू पनि आएर गइसके, तर वास्ता नगरे आफ्नो सोही गरेर खा भन्छ।
त्यसै भन्नुभयो। अब उहाँ आउनुभयो भने तपाईँ सँगै बस्नुहुन्छ कि बस्नुहुन्न?
म बस्दैन अब, बच्चाहरू नै हेरेर बस्छु म।
तपाईँलाई यहाँ यसरी बसिरहँदा चाहिँ छिमेकीहरूले जिस्क्याउने, अलिकति अब श्रीमानले छोडेर गएको भनेर
एकदमै एकदमै घृणा गर्छ मेरो छोरीहरू बाहिर बाहिर जाँदा पनि, ए यस्तो फोहोर कपडा लगाएको, यस्तो उस्तो भन्दो रहेछ। हुन त मैले कहिल्यै फोहोर राखेर लगाइदिन्न कपडाहरू।
तैपनि तपाईँलाई छिमेकीले
अलि हेपेर व्यवहार गर्छ, ए यसको त बाउ छैन हेनतेन भन्छ, आमा यस्तो भन्छ भन्छ मेरो छोरीले।
किन
मम्मी यसो भनेछ नि भनेर चुप नहालेर बस भन्छु।
बच्चाले तपाईँलाई सुनाउँछ,
सुन्नुहुन्छ ठुलोले, ठुलोले त बुझ्छ नि त। अनि घरबाट बाहिर हिँड्न दिँदैन, ऊ शनिबार मात्रै टाइम पाउँछ, त्यही भएर बाबु हेरेर बस भन्थे पहिला त। अहिले त बाबु नै मान्दैन, 24 घन्टा साथमा लिएर बस्नुपर्छ, किनकि ऊ पहिला एकदमै ठिक थियो। लगभग 1-1.5 महिना भयो रोको रोइ गर्छ, किन छातीमा देखेछ, ब्लडहरू चेक गर्नुहोस् केही हुनसक्छ।
तर तपाईँले ब्लड चेक गर्ने पैसा नभएर गर्न सक्नु भएन।
गरेको छैन। कान्ति बाल हस्पिटल एकदमै महँगो लाग्छ मलाई, एक फेर नानी नथिए महँगो लाग्छ, भेटै टिकट काट्न महँगो लाग्छ, यताउता, त्यो भएर गएको छैन।
नआत्तिनुहोस्, तपाईँलाई सपोर्ट गर्ने सहयोग गर्ने मनहरू पक्कै पनि यहाँ भेटिनुहुन्छ होइन। कतिले मान्छेले बेकारमा पैसा उडाइराखेका हुन्छन् मान्छेहरूले अनेकौँ ठाउँमा गएर, तर तपाईँको यो दुःखमा तपाईँलाई तपाईँको पक्कै पनि दर्शकवृन्द सहयोग गरिदिनु होला। सपोर्ट गर्नको लागि कोही न कोही पक्कै पनि यहाँ आउनुहुनेछ र सपोर्ट गर्नुहुनेछ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु म तपाईँहरूलाई, जो जसले सपोर्ट गर्नुहुन्छ उहाँलाई पनि सपोर्ट गर्नको लागि सबैलाई धेरैभन्दा धेरै भिडियोलाई सेयर पनि गरिदिनु होला। र एउटा पीडित महिलालाई यहाँहरूले चाहिँ बच्चाको उपचारका लागि पनि सपोर्ट सहयोग गरिदिनु होला अनुरोध गर्न चाहन्छु। अन्त्यमा तपाईँलाई हेर्ने धेरै दर्शकले हेर्नुहुन्छ, करोडौँ मान्छेहरूले हेर्नुहुन्छ, लाखौँ मान्छेले हेर्नुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ हाम्रो क्यामेरामा हेरेर भनिदिनुहोस् त।
सबैले मलाई सहयोग गरिदिनु। मेरो बच्चा साह्रै बिमारी भइराखेको छ, बच्चाको उपचारको लागि अब कति खर्च लाग्छ के लाग्छ त्यो त मलाई थाहा छैन। मैले भर्खरै रिपोर्ट कान्तिमा पठाइराखेको छ, त्यो भएर पैसा नभएर लिन जान पाएको छैन। हजुरहरूले सपोर्ट गरिदिनु। मेरो सहारा भनेको यही बच्चाहरू हुन्, हजुरहरू हुनुहुन्छ, यही भन्न चाहन्छु।
ल नरुनु, तपाईँलाई सपोर्ट गर्नु छ, सहयोग गर्नु छ, सबै नेपालीले सहयोग गर्नुहुन्छ। नआत्तिनु होला, तपाईँको बालबच्चाहरूलाई राम्रोसँग देखभाल गर्नुहोला। खानाको लागि हामी सक्ने सपोर्ट गर्नको लागि सबैसँग अनुरोध गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद, नआत्तिकन बस्नुहोस् है त।
हस्।
Thank you.